ताप्लेजुङ जानुपर्ने, पाथिभराको दर्शन गर्नुपर्ने अनि ताप्लेजुङका डाँडा काँडाको अध्ययन अवलोकन गर्नुपर्ने। यदि यो सोचाइमा तपाईँ हुनुहुन्छ भने ताप्लेजुङ आएर बस्नको लागि, खानको लागि अनि न्यानोमा सुत्नको लागि होटल जन्नु इन।
ताप्लेजुङ जिल्लाको मुटु मानिने यो फुङलिङ नगरपालिकाको वडा नम्बर 5 मा यो रहेको होटल जन्नु इनको क्षेत्रफल जम्मा 4 रोपनी क्षेत्रफलमा चाहिँ तयार गरिएको छ। यसको पार्किङ एरियाहरूलाई हेर्ने हो भने अब यो तिनवटा ठुल्ठुलो बसहरू र दर्जनौँ ट्याक्सीहरू अट्ने पार्किङ एरियाबाटै सुरु गरिएको र यहाँको एटेच र नन एटेच गरेर जम्मा 100 जनाभन्दा बढी चाहिँ अतिथिहरूलाई चाहिँ यहाँ राख्न सकिने व्यवस्था गरिएको छ। र विशेष गरेर यो होटलको पूर्वाधारहरूलाई हेर्ने हो भने चाहिँ अब पुरानो चाहिँ घर हामीले अगाडिपट्टि देखिराखेका छौँ। यो घर झन्डै 100 वर्ष पुरानो घर हो र यो पुरानो घरमा हामीले चाहिँ नन एटेच कोठाहरू व्यवस्थित गरेका छौँ र हामीले देखिरहेछौँ यो एसवाई प्यानलबाट तयार गरिएको, यो एसवाई प्यानलबाट तयार गरिएका यी जम्मै कोठाहरू चाहिँ हामीले चाहिँ एटेच रुममा हामीले चाहिँ तयार गरेका छौँ। र ताप्लेजुङ जिल्लामा आउने विशेष गरेर पाथिभरा को दर्शनको लागि आउने चाहिँ अतिथिहरूको लागि चाहिँ यो होटललाई व्यवस्थित गर्न हामीले खोजेका छौँ। र त्यो सँगसँगै ताप्लेजुङमा चाहिँ अब कञ्चनजङ्घा, कुम्भकर्ण र ताप्लेजुङको हिमाली क्षेत्रहरू पर्यटकहरू जो विदेशी पर्यटकहरू चाहिँ आउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले यो होटललाई चाहिँ व्यवस्थित गर्न खोजेका छौँ। र हामीले अहिले देखिराखेका छौँ यो एकदम रमाइलो ठाउँ पनि हो र एउटा घमाइलो ठाउँ पनि र शान्त ठाउँमा हामीले यो होटललाई व्यवस्थापन गरेका छौँ र 250 भन्दा बढी अट्ने हामीले चाहिँ सेमिनार हल तयार गरेका छौँ र हामीले यहाँ कार्यक्रमहरू, नियमित कार्यक्रमहरू चाहिँ यहाँ भइराखेको छ। स्थिति चाहिँ हामीले हेर्न सकिन्छ यसरी। यहाँ हाम्रो कोठा चाहिँ यसरी तयार गरेका छौँ। यहाँ विशेष गरी दुईवटा खाटहरू हामीले राखेका छौँ, पलङहरू। यसमा अब यो एउटा सिङ्गल र डबल भनेका छौँ र यो चिसो तातो सबैको चाहिँ व्यवस्थापन गरेका छौँ। विशेष गरेर यो एसवाई प्यानलबाट तयार गरिएको रुमको चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो टेम्परेचर पनि यसले मेन्टेन्स गर्छ र अर्को कुरा चाहिँ यसले चाहिँ साउन्डलाई पनि अर्को कोठादेखि अर्को कोठामा जाने कुरा चाहिँ यसले चाहिँ साउन्ड प्रुफको पनि चाहिँ काम गरिराखेको हुन्छ। कोठामा अहिले छिरिराखेका छौँ। यो कोठामा अब अघिकै जस्तै सबै कोठाहरू यसरी व्यवस्थित गरेका छौँ र हाम्रो अतिथिहरूले चाहिँ तातो पानीको व्यवस्था हामी यहीँ नै गरिरहेका छौँ। यस्तो खालको चाहिँ कोठाहरू जम्मा हामीसँग 14-15वटा कोठाहरू छन् र सिङ्गल डबल बेड गरेर
सबै एटेच रुमहरू छन्।
एटेच रुमहरू सबै व्यवस्थित गरेका छौँ। उहाँहरूलाई आवश्यकता पर्यो भने पानी ततै खान सक्नुहुन्छ। र हाम्रो कोठाको त्यस्तो चाहिँ कोठा भाडा पनि त्यसो धेरै छैन। हामीले 1500देखि लिएर हामी 3000सम्म चाहिँ हामीले चाहिँ अतिथिहरू अहिलेसम्म हामीले गरिरहेका छौँ र त्यसमा पनि केही छुटहरू हामीले अब साथीहरू आउनुहुन्छ, अतिथिहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी केही छुट पनि गरिरहेछौँ।
हस्,
नेपालमा कफी खानेहरूको सङ्ख्या बढिराखेको छ, जसले गर्दाखेरि यो कफी सपको लागि चाहिँ हामीले रेडी गरेको। यसको मेसिन चाहिँ भर्खर अब हामीले निर्माण गर्दैछौँ।
अब हामी हलतर्फ जाँदैछौँ।
सेमिनार हलको लागि अहिले हामीले यो झन्डै 250 जति अट्ने यो हलको व्यवस्था गरेका छौँ। यहाँ कार्यक्रमहरू नै कार्यक्रम भइराखेको छ र विवाह, भोज, पार्टी प्यालेस चाहिँ यहाँनिर चाहिँ अब ब्याङ्क्वेटबाट पनि हामीले चाहिँ कामहरू पनि भइरहेको छ। यहाँ विवाह भोजहरू पनि भइरहेको छ। को एउटा भोज गर्नु पर्यो भने यहाँ सहज ढङ्गले त्यस्तो एकदम धेरै भिडभाड नहुने गरी यहाँ चाहिँ सम्पन्न हुन सक्छ। डाइनिङ हलतिर हामी गइरहेका छौँ अहिले। यहाँ हाम्रो चाहिँ स्वागत गरिराख्नु भएको छ। यो हाम्रो चाहिँ यो लिम्बुनी ड्रेस हो।
हजुर।
अब यो चाहिँ यता शेर्पा ड्रेसबाट चाहिँ हामीले यहाँनिर स्वागत गरेको हामी देखाइरहेका छौँ। यो हाम्रो रिसिप्सन, यो पुरानो घरलाई नै हामीले चाहिँ यो अहिले डाइनिङको रूपमा प्रयोग गरेका छौँ। यो अहिले हामी देखिरहेका छौँ। यो चाहिँ सबै यो टिबेटियन कल्चरमा यस्तो राखिँदो रहेछ। हामीले यो पनि चाहिँ हाम्रो पर्यटकहरूको लागि चाहिँ यो एउटा राम्रो पनि हुन्छ भनेर हामीले गलैँचाबाट चाहिँ तयार गरेका छौँ। खाने बस्ने ठाउँहरूलाई हामीले यसरी व्यवस्थित गरेका छौँ। यो खाने बस्ने ठाउँ जम्मा हाम्रो चाहिँ झन्डै 100भन्दा बढीलाई एकैपटक बसेर चाहिँ खाना खुवाउने, खाजा खुवाउने चाहिँ हामीले तयार गरेका छौँ। यो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अतिथिहरूले। अर्को ब्लकतर्फ छिर्दैछौँ। यो पनि बसेर खाने ठाउँलाई हामीले व्यवस्थित गरेका छौँ। यहाँ हाम्रो बर्थडे पार्टीहरू, हाम्रो चाहिँ ग्राहकहरू, हाम्रो अतिथिहरू आएर एकदम रमाइलोसितले बसेर चाहिँ बर्थडे पार्टीहरू गरिराख्नु भएको छ। यो हाम्रो बर्थडे चाहिँ हाम्रो स्थायी रूपले हामीले राखेका छौँ यसलाई।
ए, बर्थडे पार्टीहरू भइरहन्छ यहाँ।
बर्थडे पार्टी भइरहेको छ यहाँ चाहिँ।
हजुर। अब हामी सेकुवा पोल्ने भट्टी चुलोतर्फ जाँदैछौँ।
यो चाहिँ हामीले ठुल्ठुलो भोज भतेर गर्नु पऱ्यो भने अब हामीले चाहिँ यहाँ खानाहरू हामी यहाँ तयार गर्छौँ। यो चाहिँ अब हाम्रो सेकुवा, यो याङतारूसँग सम्बन्धित छ यो सेकुवा। सेकुवाको भट्टी हामी एकैचोटि 10 केजीसम्म यहाँ पोल्न सकिन्छ।
एकैचोटिमा 10 केजी।
हजुर, 10 केजी पोल्न सकिन्छ। अब प्लेट सिस्टममा पनि हामी बेच्छौँ र त्यो सँगसँगै हामी चाहिँ केजीको हिसाबमा पनि हामी 1 केजी जति बनाइदिनु पऱ्यो भन्यो भने त्यो पनि हामी तयार गरिदिन्छौँ।
अच्छा।
आशिष, यहाँ खानासाना त्यहाँ हेर,
हो, बस यो
बक्सै छ।